यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी भगवती माताभ्यो नमो नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी नमो नमः। भगवान श्री सिद्धिदाता गणेशका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै जगदम्बा भगवती माता श्री स्वस्थानी परमेश्वरीका श्री चरणमा कोटि नमन टक्र्याउँदै आज हामी कथा सत्रको 23औं अध्यायमा छौँ। सबै भक्तजनहरूले हृदयदेखि नै भगवती मातालाई स्मरण गरेर नमन टक्र्याउँदै कथालाई श्रवण गर्नुहोला। अथ त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, ह्यगस्त्य मुनि नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खाना अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अत म केही दिन माइत जान्छु, तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन, अत म जान्छु भनिकन सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखिकन भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहिछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो अपराधलाई क्षमा गर। हे शम्भो, हे शशिशेखर, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका बलिन्द धाराहरू बगाइकन रोई कराई बौलाहाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा बस्ने भगवान साम्ब सदा शिवजी की माता शिवजी की पत्नी जगदम्बा भगवती पार्वतीले चाल पाएर महादेवको आनन्दको समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नु हवस्, त्यो पनि हजुरकी पत्नी नै हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति जगदम्बा भगवती पार्वतीको प्रार्थना सुनिकन महादेवले हुन्छ त्यसै गर भनिकन आज्ञा दिनुभयो। अनि सप्त ऋषिहरूलाई डाकिकन तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्रज्योति नाम गरेको नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराइकन आओ। यति भनिकन आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनिकन सप्त ऋषिहरूले हवस भनेर मर्त्य मण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटा केटीहरूसित यहाँको दुखी छ भनी सुकन सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गइकन सोध भनेर घर पनि देखाइदिन्। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरिकन भित्र लगेर पिर्कामा बसालिकन, हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा आइकन के कामले दर्शन दिनुभयो, आज्ञा हवस् भनिन्। र सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौं। अब तिमी एकाग्र भएर सुन। सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटिकन पवित्र भइकन एक भक्त रहिकन एक चित्त गरिकन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जाति जातका फूल फलहरू र नाना उपचार तयार गरिकन आरसीमा ओमकार लेखिकन गंगा जलले स्नान गराई रक्तचन्दन श्रीखण्ड सिन्दूर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाइकन श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफू आफैले भन्नु र आफै सुन्नु। आफ्ना खाट उइटा धनु आदिलाई सुनाएर पनि हुन्छ। त्यसपछिबाट जुन कामना इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध हवस् भनेर अर्घ्य दिकन जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन, कस्ती छन् भनेपछि भगवती श्री स्वस्थानी माता भनेकी सुवर्ण वर्णदीप्ताभाम त्रिनेत्राम कमलाननाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पलधराम वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्मधराम चोरधम वाम दक्षिणयो कर्मात् चतुर्भुजाम च मां तत्र पूजयेद वृखकेतुनाम। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीम्। जस्तो कि पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैं मुखमण्डल भएकी, नाना अलंकार पहिरिकन सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झिकन त्यही मेरो पनि पूजन गर्नु भनिकन स्वयं भगवान महादेवले आज्ञा भएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर दिव्य स्तोत्रहरू मन्त्रहरूको पाठ गर्नु, जस्तो कि नमस्तेस्तु जगन्माता स्वस्थानीं सर्वमंगले तव प्रसाद देवेशी व्रत पूर्णं तवाज्ञा। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे श्री स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनिकन प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरोलाई दिनु र छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुका कामना सिद्ध हवस् भनेर गंगामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरिकन रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनिकन चर्खामा रहेको धागोको लहरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै नै दया लागिकन 7वटा सुनका कौडी आफूहरू बसेको प्रिका मनी छाडेर गए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां सप्तऋषि व्रतोपदेशो नाम त्रयोविंशो अध्याय। जय जय श्री स्वस्थानी परमेश्वरी माता। अब सबै भक्तजनहरूले पुनः हातमा चन्दन अक्षता फूल जे छ सोलाई लिएर भगवतीका नाममा नमन टक्र्याउनुहोला। ओम उपनयतु मंगलम ओ सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्या पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणां निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसंगम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। भगवती श्री स्वस्थानी का दिव्य चरणको मलमा कोटि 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 अनन्त कोटि नमन टक्र्याउँदै जय जय श्री स्वस्थानी भगवती माता, जय जय श्री स्वस्थानी माता। ओम शान्तिः शान्तिः शान्तिः।